मात्रामा चाहिँ बादल चाहिँ आइसकेको छ। अन्तु डाँडा त ढाकी नै सक्यो होइन, त्यसको अर्थ अब केही क्षणमै यता बादलले ढाक्दैछ। हिजो बेलुकी होला ठ्याक्कै ठ्याक्कै होइन, एउटा यो पनि पला चाहिँ उखालिदिनुपर्छ, यस्तोहरू चाहिँ हटाइदिइहाल्नुपर्छ क्या। यो चाहिँ एजिलिया हो, चिन्डेको पानी है, चिन्डे भन्ने वनस्पति। यसले चाहिँ यो चाहिँ बिहानको भोको पेटमा, अघि बिहानै एक कप खाएको है, अब एक कप खाने हो।
त्यति नै उयो भएको जस्तो लाग्यो।
अस्तिको हावाले उचालेको थिएछ कि
माथिबाट पठाउनु भएको भित्रबाट भइहाल्छ यहाँ।
होइन। यो पानी यसमा चाहिँ पानी भरिएपछि चाहिँ नि यता आएर लर्केर भाँचिहाल्दो रहेछ क्या, त्यही भएर यता पनि छ नि, हेर नि उता फर्काइरहेको छु होइन नि, यो त पानीले मैले जोगाएको।
हाइड्रेन्जिया कलर आइसकेको छैन। र त म त किन यो कुनामा पस्यो भन्दैछु।
परागसेचनै नभइकन फुल्नु त राम्रो फुलेको थियो, योपालि कटाइ पनि मैले मिलाएको थिएँ, भाले फुलले फुल्दैन, दुःख भयो। हो त्यहीँनिर फुलभन्दा माथि यहाँ फुल चाहिँ राख्नु पऱ्यो, रेट न त्यसरी काट्नु पऱ्यो।
यो।
त्यहाँ पर कलेक्सन गर्दा चाहिँ मैले उतापट्टि लिएको, अलि राम्रो भयो। माथि माथि गएको यस्तो उकालो गएकोहरू चाहिँ काम दिँदैन क्या वास्तवमा, यस्तो ठाडो उकालो गएको किवीको लहरहरू चाहिँ काटिदिइहाल्नु भन्छ क्या। हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू सम्पूर्णलाई फेरि पनि हाम्रो च्यानलमा स्वागत अर्पण गर्न चाहन्छु आजको डेली भ्लगमा। आज पनि हामी उपस्थित भइसकेका छौँ। न्यानो र पारिलो घाम अहिलेसम्म चाहिँ छ, तर केही क्षण पछाडि यो घाम जान्छ जहाँसम्म मलाई लाग्छ, किनभने पूर्वपट्टि चाहिँ उज्यालो केही चाहिँ देखिन्छ, तर पश्चिमपट्टिबाट बादलको ठुलो मात्रामा चाहिँ बादल चाहिँ आइसकेको छ। अन्तु डाँडा त ढाकी नै सक्यो होइन, त्यसको अर्थ अब केही क्षणमै यता बादलले ढाक्दैछ। तैपनि कुहिरोभित्रै हराउँदै भए पनि भिडियो हामी निर्माण गर्छौँ र समयले साथ दियो भनेदेखि चाहिँ अब कुहिरो नलाग्न सक्छ, तर जहाँसम्म मलाई लाग्छ कुहिरो पक्कै पनि आउँछ होइन। अनि सम्पूर्णलाई चाहिँ स्वागत अर्पण गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई माया गरिदिएर एक लाइक एक सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि तपाईँहरूको स्क्रिन सेटमा हामी सधैँ 6 बजी, साँझ 6 बजी हाम्रो चाहिँ भिडियो प्रिमियर हुन्छ 6 बजी होइन। हजुरहरूले 6 बजी ठ्याक्कै चाहिँ हाम्रो च्यानललाई चाहिँ पाउन सक्नुहुन्छ आफ्नो स्क्रिन सेटमा। त्यस कारणले गर्दा डेली हामी भ्लग प्रस्तुत गर्छौँ। हाम्रो डेली भ्युवर्सहरूलाई त थाहा छँदैछ, यदि नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई मैले यो जानकारी गराएँ। र भिडियो हेर्दै गर्नुहोला। हामी हौँ इलाम जिल्लाको सुदूर पूर्वी गाउँ समालबुङबाट। यो चाहिँ सूर्योदय नगरपालिका वडा नम्बर 5। मैले आफ्नो ठेगाना पनि बताएँ नयाँहरूको निम्ति चाहिँ, नयाँ जो कोही हुनुहुन्छ भने हामी इलाम जिल्लाको पूर्वी ठाउँबाट र हाम्रो ठाउँको नाम चाहिँ समालबुङ हो। र समालबुङबाट आज जोडिएका छौँ। तपाईँहरूको सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट सेवा भन्दै म भिडियोलाई अगाडि बढाउँछु। भिडियो हेर्दै गर्नुहोला है त। चरा कता कराउँछ, भिडियो हेर्दै गर्नुहोला। हाम्रो आजको आँगनको परिदृश्य यसरी देखाउँदैछु म। मैले भन्न बिर्सेछु, पानीको कारणले गर्दा अत्यधिक धेरै वर्षा भयो यहाँनिर चाहिँ। बेलुका बिहान धेरै वर्षा भएपछि हिजो चाहिँ हामीले अस्तिको दिनको पानीले असाध्यै धेरै फुललाई चाहिँ कुटेपछि त्यसको गमलाको मलहरू सबै बगेर जाँदो रहेछ र फुल रोगिँदो रहेछ। त्यस कारणले गर्दा हामीले यहाँको जुन आँगनमा हामीले पटहरू राखेको थियौँ यहाँनिर खुल्लामा होइन, एजिलियाहरू रोपेर यहाँ तपाईँहरूले देख्दै हुनुहुन्थ्यो अस्ति, त्यो चाहिँ हामीले हटाएर ऊ माथि राखेको छौँ। त्यो जानकारी दिन झन्डै झन्डै बिर्सेछु। यहाँ पटको दाग मात्रै छ नि होइन, यहाँ राखेको है पाँच पाँचवटा पटको ग्रुप बनाएर राखेको थिएँ मैले यो भेगमा, अहिले त्यो सबै हटाएको छु मैले। अनि बर्खाभरि चाहिँ त्यसलाई साइडमा राख्नु पऱ्यो भनेर यहाँ राखेको छु मैले अहिलेलाई चाहिँ। फुल धेरै भएर मिलाउनु नसकेर चाहिँ बर्बाद नि यहाँ राखेको छु। अब सायद अलिकति राहत भयो होला यसलाई, पानी पनि धेरै राम्रो हुँदैन नि त, त्यो भएर यो गमलाहरू चाहिँ मैले ठ्याक्कैसँगले यसरी मिलाएर हिजो दिपेर मैले राखेको यो हिजो बेलुकी होला ठ्याक्कै ठ्याक्कै होइन, एउटा यो पनि पला चाहिँ उखालिदिनुपर्छ, यस्तोहरू चाहिँ हटाइदिइहाल्नुपर्छ क्या। यो चाहिँ एजिलिया हो, यहाँ पनि यो पनि हटाइदिनु पऱ्यो। यहाँबाट यसले नयाँ मुनाहरू दिन्छ यो फुलको, यो हटाइदिएँ होइन।
ल यसरी चाहिँ मैले यतातिर फुल राखेको छु। फुल राख्ने ठाउँ नभएर चाहिँ बर्बाद भएको छ मेरो। अनि यता के को बिरुवा उम्रिँदैछ, त्यहीको बिरुवाहरू उम्रिरहन्छ क्या। यहाँ ठाउँ नभएर मैले यो यसलाई पनि यतै राखेको छु है बिचरालाई। यो चाहिँ हाइड्रेन्जिया, सायदै मलाई लाग्छ यो रातो कलरको होला, तर त्यति सप्रेको छैन क्या यो रातो कलरको हाइड्रेन्जिया। यो भयो एन्थोरियमहरू यो कुनामा पुगेको छ है। राम्रो राम्रो फुलहरू छ नि यता, तर कुना कुनामा छ, यता छ यो होइन। यो कतै फुल राख्ने ठाउँ नभएर चाहिँ फुलहरू यसरी राखेको छ। म्याप्पल मजाले पौलाएको छ अहिले चाहिँ, सायद यसको रुटहरू अहिले चाहिँ अलिक राम्रो भयो होला होइन। यसको गोलाइ पनि लाग्दैछ क्या, यसको फेद यो जति ठुलो भयो त्यति राम्रो हो नि त होइन। यो सानो पनि मैले छोडिदिइरहेको छु यहाँबाट यसो ल्याएर यसलाई चाहिँ हाँगा। यो चाहिँ म्याप्पल हो, ग्रिन म्याप्पल। अनि यसलाई चाहिँ हिउँदोभरिको घामले चुटेर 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 चाहिँ यो यस्तो भएको रोगिएको। अहिले बल्ल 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 नयाँ मुनाहरू दिँदैछ यसले, नत्र यो किटिगएको थियो, सकिगएको थियो क्या यो। यो चाहिँ अडिसिया, अडिसिया यस्तो भएको थियो है। जेरिनियमहरू त अब तपाईँहरूलाई थाहा छँदैछ। यसको पुरानो यो हाँगाहरू चुटाइरहनुपर्छ होइन। यसको फुलेको हाँगाहरू यसले फुल फुलि नै रहन्छ। यस्तो छ यहाँको स्थिति चाहिँ। अनि जेट प्लान्टहरूलाई मैले यता कुनातिर लगाएको छु, देखिँदैन यहाँ कति फुल छ तर ठाउँ नभएको कारणले गर्दाखेरि यो कुना कुनामा छ होइन, यस्तो भएको छ। अनि रेड मेपल पनि अहिले चाहिँ अलिकति सप्रिएर आएको छ। रेड मेपल साँच्चै राम्रो हुन्छ नि होइन, रातो कति राम्रो। यसले यहाँबाट मुना दिँदैछ, खुसी लाग्यो। अनि यताको मुनाहरू फक्रिनु पाएकै छैन होइन। मैले यो बित्थामा काटेर बिगारेको पोहोर, र अलिक पानी झन्डै झन्डै धेरै भएछ क्या। त्यस्तो छ मेरो आँगनको अहिलेको परिवेश चाहिँ। डग फुलहरू फुल्दैछ, म फुलै देखाउँदैछु तपाईँहरूलाई होइन। अनि यो पनि अस्ति रोगिएको थियो चेरी ब्लोसम, अहिले चाहिँ मजाले आएको छ होइन। अनि यसलाई कटिङ गरेर अहिले बुसी बनाउनेतर्फ लाग्दैछु। यो राम्रो प्रकारको एजिलिया हो, मलाई ज्वाइँले ल्याइदिनु भएको। यसलाई मैले यो अग्लो थियो, यो होचो बनाएको छु मैले, यहीँ काटिदिएको छु। यहाँ काटेर चाहिँ यसलाई बुसी बनाएको छु होइन। रोजमेरी तपाईँहरूलाई थाहा छँदैछ, यसको पानी बिहान बिहान पिउनु भन्छ होइन। रोजमेरी, यसको चाहिँ मलाई नाम थाहा छैन। अनि यो क्याक्टस चाहिँ लगभग लगभग अब फुलिसक्यो। अब यसलाई कटिङ गरेर साइडमा राखिदिने हो यसलाई पनि। यो वर्षभरि यसले फुल्दैन, यो डेभलप भइरहन्छ यसको। अनि फेरि फुल्ने बेलामा बाहिर निकाल्ने हो। लगभग लगभग यसको अब यो फेडअप भएको हो। यो क्याक्टसले चाहिँ फुल्नु चाहिँ राम्रो फुल्छ, तर छिट्टो फेडअप भइहाल्छ क्या यसको ब्याट पक्छ भनेको चाहिँ। त्यसैले अब यसलाई पनि ठ्याक्कै काटेर कटिङ गरिदिन्छु क्या म। यो आउँदै गरेकोहरूलाई यहीँ कटिङ गरिदिन्छु होइन। यिनीहरूलाई यतैतिर यो हाँगाहरू पलाउन नदिने हो, होचो बनाएर राख्ने यसलाई। यो भयो। साइकलमेनहरू रोप्नु नपाएर यता कुनातिर थुपारेको छु होइन। अनि यो चाहिँ स्ट्याग हर्न, स्ट्याग हर्न पनि यहाँ कुनामा बसिरहेको छ, ठाउँै नभएर यो वास्तवमा यसलाई अलिक बाहिर निकाल्ने होला। यो स्ट्याग हर्न हो यो होइन, स्ट्याग हर्न। त्यस पछाडि अब यो जेनरल घन्टी फुल चाहिँ यहाँनिर छ है, केही छैन है। यसलाई पुरा लाई लागेको थियो, अस्ति मैले दबाई हान्दै थिएँ, अझै पनि लाई रहेछ क्या यहाँनिर। अब यो चाहिँ हटाउने बेला भइरहेछ, यसको चाहिँ सिजन गयो, अब यसलाई चाहिँ बिउ राख्ने हो होइन, यो बोनिस्टेल। अनि त्यस पछाडि यो हाम्रो अहिले सप्रिँदैछ, यो चाहिँ हाम्रो ऊ हो, के भन्छ, मल्टिफ्लोरा। यो मल्टिफ्लोरा हो होइन, यो राम्रो भएर सप्रिएर आउँदैछ अहिले चाहिँ मल्टिफ्लोरा। यसको यो कता कता मैले मुन्टाहरू चुडाएर बुसी बनाउँदैछु यसलाई। अनि यो दिपा लिएर आएको चाहिँ रोप्नु छ मैले बोगनभिल्ला होइन। अनि यतातिर यो हिजोअस्ति रोपेको हाम्रो इन्फेसिया फुलहरू पुरा कोपिला लागिरहेछ, सप्रेको छ यसपालि चाहिँ यो अरू बेलाभन्दा। ए मदर बुसहरू हो नि त यिनीहरू त, ओल्ड बुसहरूबाट काटेको भागहरू अझै यहीँ छ है, तर कस्तो मजाले आउँदैछ है, कोपिला लाग्दैछ। अनि फुल्दा चाहिँ यस्तो प्रकारको हुन्छ है इन्फेसिया, यो बर्खाभरि फुलिरहन्छ है, यति धेरै फुल्छ, तर यसलाई किरा धेरै लाग्छ, हेरिराख्नुपर्छ। कार्नेसन त यस्तो यस्तै छ होइन, यो कार्नेसन मेरो पनि त्यति राम्रो सप्रेको छैन। मन्स्टेरा यता पनि छ, के अरे मल्टिफ्लोरा। अनि यो चाहिँ हाम्रो डबल पिटुनिया यतातिर छ है। अनि यो चाहिँ कस्तो प्रकारको हो, यसलाई चाहिँ पटमा सार्नुपर्ने, यो दिपाले लिएको कस्तो हो उसलाई नै थाहा छैन। यो यसलाई दुई तिनवटा बनाउनु छ क्या अब काटेर। यो चाहिँ जेरिनियम होइन। अनि त्यस पछाडि यहाँनिर चाहिँ राम्रो राम्रो अस्ति पनि मैले देखाएको थिएँ, यो कलरमा आउँदैछ यी। अब यहाँ चाहिँ दिपाले चाहिँ खाजा बनाउँदैछ, रोटी होइन, यो मेरो औषधि पनि छ, खानु पनि अहिले खाएको अलिकति, फेरि पानी लगाएर यति नै उमालौँ ल, एकचोटि खानु पऱ्यो। यहाँ रोटी पाक्दैछ बिहानीको नास्ता। अब हामी दुईजना चाहिँ ठ्याक्कै माथिल्लो घर गएर खाजा खाएर उयो गरेर आउँ ल। त्यो खोले कलेक्सन गरेर त्यो मुन्टा काटिदिने क्या माथि के पऱ्यो किवीको। यहाँ चाहिँ खाजा बन्दैछ, अब खाजा खाने हो। त्यस पछाडि खाजा खाएर औषधि खानु चाहिँ एउटा, त्यस पछाडि चाहिँ माथिल्लो गरा तल्लो गरा सबै त्यो मचन डुलेर चाहिँ किवीको लहराहरू काट्नु छ क्या आज। किवीको लहरा चाहिँ धेरै लामो लामो आयो भनेदेखि त्यसले डिस्टर्ब गर्छ, त्यसले फल्दैन पनि लामो लहराले होइन, त्यो काट्नै पनि पर्छ। त्यो काट्न हामी माथिल्लो गरा जान्छौँ अब खाजा खाएर है। मैले भन्दै थिएँ नि बादलको कत्रो हिस्सा चाहिँ त्यहाँ उठेको थियो भने त कालो बादल त्यत्रो। यहाँ हाम्रो नातिनी चाहिँ धुप ल्याउनु जानुभएको अरे, पूजा गर्ने त आज मन्दिरमा कि घरमा?
म जहिले गर्छु, जहिले गर्छु।
हजुर ए हो, कुन देवताको पूजा गर्छ बहिनी?
कुन देउताको?
शिवजीको कि?
के दोकानमा नि एउटा मन्दिर छ कि सबै जग्गा दोकानमा पनि छ कि त्यहाँनिर नि सबैको।
ए सबै भगवान्को। ल तेरो त आँखा सुन्नेको जस्तो छ त होइन? आँखा सुन्नेको जस्तो छ त। अब आएर गर्ने अरे। ल ल जा बहिनी लिएर आइज ल। धुप ल्याउनु गएको अरे हाम्रो नातिनी चाहिँ।
ए पहिल्यै खाएर पूजा गर्दैछ, खाँदै पो जाँदैछ।
चक्लेट त खानुभयो नि त हो नि बहिनी?
होइन के खाएको त्यो टिम्बु?
ए ल यो चाहिँ चिन्डेको पानी है, चिन्डे भन्ने वनस्पति। यसले चाहिँ यो चाहिँ बिहानको भोको पेटमा, अघि बिहानै एक कप खाएको है, अब एक कप खाने हो।
औषधि
अनि रोटी पनि रेडी छ, त्यो पनि खाने।
अघि माथि चढ्नु भएको थिएछ, यो दिनु पर्थ्यो।
ल यो पनि हो,
अस्ति हाम्रो जस्तै हुन्छ र फेरि।
त्यही त है। अब चाहिँ रोटी खाने हो, रोटी खाजा। त्यस पछाडि हामी काममा लाग्छौँ फेरि। काम थुप्रो छ, थुप्रो कति हो कति साध्य छैन। तिमी केसँग खाने? चियासँग? हामी रोटी खाँदैछौँ बिहानको
आमा पसिना कस्तो आएछ हेर्नु, तातोले कस्तो पसिना आएछ।
यति खाएर एउटा औषधि खानुपर्छ नि मैले बिहान,
म चाहिँ मदन सरलाई सघाएको।
त्यही भएर
हेर्नु न पसिनाले ल्या छेउछेउ त ल्याटक्कै भएछ।
भयो।
नछोके मलाई एकछिन यस्तो भएछ नि, मिठो हुँदैन नि त यो भिजेको चाहिँ।
दाउराहरू पो कहिले लाउनु है,
लाउनुपर्छ बिस्तारै।
भिज्यो भने। हिजो त्यो टिनहरू त मैले मिलाएँ नि चुनेहरू,
त्यहाँ नै उयो भएको जस्तो लाग्यो।
अस्तिको हावाले उचालेको थिएछ कि
माथिबाट पठाउनु भएको भित्रबाटै भयो।
माथि पनि चढ्यो नि अलिअलि त चुन्छ पछाडि त, टिनै चुडिएछ है अब मकिएर।
प्लास्टिक हालेको पनि हुन्छ।
घाम मजाले लागिरहेको छ बाहिर, एकछिन होला है।
एकछिन एकछिन अहिले घाम एकछिनमा हुस्सी आइहाल्छ।
बेगुन्नेलाई पनि अलिअलि पानी हाल्नु पर्ने थोरै थोरै,
कस्तो फुल्ने
घाम नपाएर बिचराहरू
घाम पनि चाहिन्छ होला नि यिनीहरूलाई, निकालिदिनु पर्थ्यो नि एकछिन।
हुन्छ नि। साँझ लाग्यो त ठ्याक्कै लाग्थ्यो घाम पर्थ्यो।
हिजो अलिअलि भेट्यो होला हौ।
हामी चाहिँ खाजा खाएर यहाँ आउँदैछ। दिपाले फुलको प्लानिङ गर्दैछ, के गर्नुपर्ने
यो यता लैजाउँ कि यो फुलेको यो भयो नि त, यहाँ ल्याउनु
फुलेको फुलेको चाहिँ यो चाहिँ रातो रहेछ क्या हो है।
त्यहाँ लैजाउँ होला हौ यसलाई।
यो रातो,
त्यहाँ यो पनि रातो हो,
यो सेतो हो, यो पिङ्क हो।
यो रातो हो।
यो रातो हो र यो पिङ्क हो जस्तो लाग्छ म। पिङ्क रातो खै निलो फुल्न आँटेन, कुन चाहिँ हो निलो?
त्यही त निलो फुलेन त। चेन्ज गरिदिउँ
निलो भनेको कुन चाहिँ? यहाँ पनि थियो नि दुइटा। ए उ यहाँ रहेछ एउटा, ल्याउ ल्याउ सक्छौ चाल्नु?
छ दुइटा।
मैले त बिर्सेछु पो हिजो त ल्याउनु।
मिलाउँदा मिलाउँदा यता राखिदेऊ नि यहाँनिर बिचरालाई, यहाँ राख्दा पनि हुन्छ होला हौ, यहाँ राखिदिउँ। फुल धेर भएपछि त कति कति र त यो हिजो होइन त्यो मिलाउँदा मैले भुइँमा राखेको थिएँ क्या,
ढिला भइरहेको रहेछ नि। यता साह्रै सेप पनि गऱ्यो फुलेकोलाई।
फुल ढल्किन्छ है। छोड म गर्छु, छोड।
मेरो ढाडले अलिक काम फुल चेन्ज हुँदैछ यहाँ। म त्यो सेप भयो नि त, फुल किन ढिलो फुल्यो हौ त्यसले चाहिँ?
यो चाहिँ यता
हजुर, त्यसलाई सेप भएछ नि त बिचरा, राम्रो पनि देखियो नि। यसलाई यता ल्याउँ, त्यो नफुलेकोलाई नि मदन सर यहाँ ल्याउँ।
यहाँ हेर न, फुलेकै फुलेको एक साइड हुन्छ नि त, फेरि फुलेको नफुलेको मिलाएको थिएँ मैले।
ए हो, त्यसै गर्नु न त।
अब भित्तामा राखिदिनु पऱ्यो ल।
बिस्तारै उचाल्नुहोस् है, कम्ता गरौँ हुँदैन यो त।
यसलाई चाहिँ एउटा टेक्न चाहियो।
हाइड्रेन्जियाको स्याहार सुसार हुँदैछ यहाँ, सबै पानीले नि लड्केछ नि त। टेकुवा दिनु हुँदैछ मदन सर चाहिँ।
यो हिजो मैले उता सारेको थिएँ कि,
कस्तो फुल्छ नि त, त्यो फुल्दा चाहिँ एकदम राम्रो देखिन्छ।
कसरी हेर्नु
मैले धेरैजनालाई देख्छु यस्तो कटिङ कस्तो फुलाउनु भयो तपाईँहरूले चाहिँ, हाम्रो चाहिँ यस्तो फुल्दैछ।
लु भयो
हजुर हेर्नुहोस् है साथीहरू, यहाँ हाइड्रेन्जिया कलर आइसकेकै छैन।
होइन, यो पानी यसमा चाहिँ पानी भरिएपछि चाहिँ नि यता आएर लर्केर भाँचिहाल्दो रहेछ क्या, त्यही भएर यता पनि छ नि हेर नि, उता फर्काइरहेको छु होइन नि।
र त म त किन त्यो कुनामा पस्यो भन्दैछु हो।
यो त पानीले मैले जोगाएको छ। हेर कत्रो छ यो, अनि बल्बहरू, अनि यत्रो छ बल्ब, अनि
यो झन् हेर्नुहोस् न कस्तो खालको कलर आइसकेकै छैन यसको चाहिँ।
यत्रो यत्रो बल्बलाई चाहिँ नि हामीले जोगाउनु चाहियो।
यो चाहिँ एकदम पिङ्क कलरमा आउँछ, भर्खरै सुरु हुँदैछ फक्रिनु।
यसलाई चाहिँ यसो
यता छ यी
यस्तो राखिदिनुपर्छ क्या।
हेर्नुहोस् है साथीहरू, हाम्रो हाइड्रेन्जिया चाहिँ यहाँ छ। मदन सर चाहिँ टेकुवा दिनु हुँदैछ
अब तिनवटा चाहिँ ए होइन बाँध्न हुने रहेछ।
फुललाई।
यहाँ हेर है, यत्रो छ बल्ब यो, अब यसलाई ठेस नदिई हुँदैन क्या,
रेम्बो कतिखेर आएको हो त? अघि आएको? यहाँ मेरो रेम्बो चाहिँ आएर बसिरहेको रहेछ ऊ। खानेकुरा नदिई यो जाँदैन, मलाई पर्खिराखेको रहेछ। हेर्नु न साथीहरू, मलाई पछ्याएको यसले।
गर्मी हो मलाई त। यहाँ रेम्बोले बिस्कुट खाँदैछ, यसलाई त बिस्कुट नदिनु त हुँदै हुँदैन।
सक्यो अब।
रेम्बोलाई पनि बिस्कुट खुवाउँदैछ। म चाहिँ यहाँनिर अझै पनि हाइड्रेन्जियाको त्यो ठुल्ठुलो बल्बहरूलाई चाहिँ यता ढल्किनुबाट बचाउँदैछु। यहाँ एक दुईवटा छ कि अझै मैले गर्नुपर्ने काम यसलाई छ अब, होइन यो अझै फक्रिसकेको छैन नि त, यो त फुटबल जत्रो हुन्छ, त्यही भएर यसलाई पनि सेभ गर्छु। यिनीहरूलाई पनि थोरै है यता घुमाउनुपर्छ। यो यता घुमेको थियो नि त खासमा, पानी आउँदा मैले उतापट्टि फर्काइदिएको थिएँ, त्यही भएर यसलाई चाहिँ यस्तो गरेर है, यसो गरेर चाहिँ यसलाई चाहिँ टेका दिनुपर्छ है। कस्तो खतरा फुल छ नि हाम्रो फुलले, फुल हुँदा त घर त उज्यालो भइगयो नि। टेका त दिनु कता दिनु दिनु हुन्छ है घरिघरि चाहिँ यस्तो होला। यसलाई चाहिँ यता अगाडिबाट दिनु पऱ्यो फुलेकोलाई चाहिँ, टेका नदिई हुँदैन क्या, भाँचिन्छ क्या यो, ठुल्ठुलो हुन्छ नि त बल। रोटी चाहिँ खाएन त्यसले, रोटी खानु मान्दैन हौ। यस्तो गरेर टेका दिनुपर्छ क्या यसलाई, सबैतिर वरिपरिबाट दियो भनेदेखि चाहिँ थामिन्छ, नत्र भएदेखि चाहिँ गाह्रो पर्छ। अब यो फक्रिनु साथ यो ढल्किहाल्छ, त्यही भएर यसलाई पनि सानो एउटा टेका वरिपरि लाएर त्यो उयो गर्दा पनि हुन्छ, हुन चाहिँ डोरीले बाँध्दा पनि हुन्छ, तर अलिक त्यो टाँसिन्छ र चाहिँ पत्ताहरू कुहिन्छ कि त्यसो गर्दा। सुत्नु भएछ उहाँ पनि अगाएर, अब चाहिँ बिस्कुट सिस्कुट खाएर अब हामी चाहिँ जाँदैछौँ माथिल्लो घर, त्यतैबाट जाउँ।
म ज्याकेट
रकेट प्रक्षेपण भएछ, यो पारिपट्टि देखिँदैछ क्षितिजमा। आगो लगाइराख न, भित्र पानी उम्लिँदैछ। अब चाहिँ म स्नान गर्नुपर्ने माथिको काम सिद्ध्याएर चाहिँ त्योभन्दा अगाडि माथिको भिडियोहरू लिएर भिडियोलाई समाप्त गर्नुपर्छ नि, समापन गर्नुपर्छ नि। यहाँ अहिले दिपाले माछालाई रोटीहरू लगाइदिएको रहेछ।
पछाडि भरिदियो
ठुलो छ नि पानी, अनि कुप सफा गर्नुपर्ने क्या आज दिउँसो अरूभन्दा पनि। बुझ्छु।
आफूलाई।
माथिल्लो गएर वरिपरि नै काट्नुपर्छ, निकै टाइम लाग्छ। ल यहाँ आइपुगेको छौँ। रेम्बो पनि आइपुगेछ यहीँ।
कहाँ गएको रेम्बो?
रेम्बो हेर नि, त्यो पनि आएकै। ल यहाँबाट चाहिँ हामी उकालो जाँदैछौँ। हाम्रो किवी बारी, किवी गार्डन। किवी गार्डनमा पनि भने जस्तो चाहिँ फलेको छैन, तैपनि सोचेभन्दा चाहिँ बढी नै फलेको छ। अस्ति पनि मैले तपाईँहरूलाई देखाएको छु होइन, सोचेभन्दा त बढी नै फलेको छ। ल अब चाहिँ त्यस्तोहरू चाहिँ काट्नु पऱ्यो क्या।
कति
चट चट काट्नु पऱ्यो, आएको जति लहरा काट्नुपर्छ है। काट्दै साह्रै फेदमा हो त्यतिमा बस आएको जति लहरा हो र।
भित्रै रहेछ पहेँलो सबै नै।
यहाँ लहरा काट्दैछौँ हामी, त्यो उँभो आएकोहरूले डिस्टर्ब गर्छ क्या।
यो त फल्नै रहेछ,
यसलाई पनि यहाँ काट न, सट्टै यसरी हेर्दा हुन्छ नि, फल्छ नि, छोडिदिनुपर्छ।
म त फल्नै रहेछ भनेर।
यहाँ हेर है, छोड्दै गयो त अनि हेर्दै जाउँ न बिस्तारै।
ए
त्यहाँ ती मचानमाथि ती चियामाथि राख न, काटिसकेको। त्यहाँनिर यो काट्नुपर्छ क्या, यस्तो लहराहरू आएको जुन छ नि, यसले चाहिँ एकदम डिस्टर्ब गरिदिन्छ, त्यही भएर काट्नुपर्छ। यो काट्दैछ दिपाले, त्यति फुलेन हौ योपालि, त्यति फुलेन हौ। यो भर्खर आएको त,
ढिलो आयो त।
किन ढिलो आयो?
दोकानमा
ए
ओ यहाँ तिमीहरूको पेला छ हौ, धारामा लैजाऊ ल। धारामा तिमीहरूको उयो छ, पेला छ कि यता छोपेर राखेको, अस्ति ल्याएको थियो कि त्यो लैजा ल नानी, बिर्सिहाल्दो रहेछ पुऱ्याइदिनु, बिर्सिसक्यो होला बोजूले।
फुल्दैछ यहाँनिर के चटक्कसँग। ओइ रेम्बो यहाँ छ कान्छी काट्नु, यसलाई यहीँ काट, बटारिएछ होइन, यसलाई यहीँ हानिदियो।
ए बट्टा रहेछ नि त यो ठुलो
यसलाई यहीँनिर
होला होइन? अबे नकाटिरहेको।
भाँच्यो नि त्यो त। हजुर
धाराको येल्लो
मजाले फुल्दैछ।
खै देखाउ त
फुल्नु त फुल्यो नि, के गर्नु, भालेले फुल्दैन, अब यसले फल्दैन पनि।
नानी, हो त्यहाँ यता अघि भएकोमा आइज त। यो त फेक्नै होला होइन,
यहाँ हेर, यहाँ छोडेछ नि,
बट्टा रहेछ हेर्नु
यतिमै हानिदियो यसलाई त। उल्टो काट्दो रहेछ नि त तिमी।
यस्तो
त्यसो गर्दा चाहिँ यहाँ त यी भाँचिएछ लाच्छेछ भने यसलाई निकालिदिनुपर्छ।
हेर्नु न यहाँ कस्तो बट्टा रहेछ, सबैलाई हालिदिनु होला यो त।
लाच्छेछ यो त, कताबाट लाच्छे यो। ल ए बटारिएछ, हो त्यहाँ काट न पहिला। हो त्यहीँनिर फुलभन्दा माथि यहाँ फुल चाहिँ राख्नु पऱ्यो, रेट न, हो त्यसरी काट्नु पऱ्यो।
यो
त्यहाँ बटारिएको छ नि, हो त्यस्तोलाई अब यसलाई यहीँ हानिदियो होइन, यसलाई यहाँ हानिदियो, यसलाई त्यहाँ हानिदियो।
तिनटै
काम दिँदैन कि लामो लामो आएकोहरू त, खास त अब सिकेचरले हान्नुपर्ने हो नि। राम्रो फुलेको छ है किवीको फुलाई त राम्रो छ नि, के गर्नु रे, फेडअप हुन थाल्यो, परागसेचनै नभइकन। फुल्नु त राम्रो फुलेको थियो, योपालि कटाइ पनि मैले मिलाएको थिएँ, भाले फुलले फुल्दैन, दुःख भयो। काट्दैछ यो डुल्दैछ हाम्रो, के भन्छ, के पो भन्छ कुकुरलाई त हौ, के देउता पो भन्छ,
होइन, कुकुरलाई पनि देउता भन्छ त
कुकुर के को वाहन हो नि त यो। काट्दै काट्दै जाऊ है। किवी कटाइ भटाभट हुँदैछ हाम्रो यहाँ। किवीको लगाएर अलिक फेदमा हान है,
यिनीहरू उँभो गएको छ नि।
काट्नुपर्छ त्यो। साह्रै फेदमा होइन उँभो गएको त कि भाँचिन्छ है, सट्टै गइ पो हाल्छ त। यतापट्टि चाहिँ धेरै छ, यो साइडमा जाउँ न। त्यहाँ त झन् कति रहेछ है लहरा, लहरा हेर्नुहोस् है साथीहरू कति छ है किवीको लहरा कटाइ छिट्टै बटारिहाल्छ हौ यो। कति छ है यहाँ नि, यो कत्रो छ यो लहरा झन् कत्रो आएको।
ए
अलिक माथि म काट्छु ल। कतै त यसो गर्नुपर्छ हो, लाप्छिन्छ क्या फेरि। यहाँ चाहिँ घाँसको थाक छ, यो चाहिँ माउलाई घाँस काटिदिएको। यता केराहरू पनि उम्रेको थियो क्या, यो कालाले चाहिँ पाकेको केरा त्यो वन केरा खाएर चाहिँ यतातिर यसको फेदतिर आएर दिशा गर्दो रहेछ क्या, त्यो भएर उम्रेको थियो केराहरू मैले काटिदिएको। हजुर
बटुलेर ल्याउँछु ल यतै। उता के ल्याउनु भयो?
यहाँको त उताको त ल्याऊ, तल्लो साइडको एक ठाउँ राख्नुपर्छ, माथिल्लो साइडको एक ठाउँ बनाउन ल। ल हामीले काटिसक्यौँ है, झरेछ पनि भन्नु। यो चाहिँ माउलाई हो नि त घाँस। यो कलेक्सन गर्दा चाहिँ मैले उतापट्टि लिएको, अलि राम्रो भयो। माथि माथि गएको यस्तो उकालो गएकोहरू चाहिँ काम दिँदैन क्या वास्तवमा, यस्तो ठाडो उकालो गएको किवीको लहरा चाहिँ काटिदिइहाल्नु भन्छ क्या। एक ठाउँ थुपार न ल। बादल आउनु थाल्यो माथि आकाशमा, यस्तो खतरा बादल आउनु थाल्यो। यता झन् कालो दिउँसो त पानी आउने रहेछ हो। ल बाख्राको माउलाई घाँस पानी काटिसक्यो। अनि यो चाहिँ खोलेको रूपमा हामी पकाउँछौँ। यस्तो मजाले पाक्छ यो र मिठो गरेर खान्छ पनि। केरा पनि छ होइन, किवीको लहरा पनि छ। यो चाहिँ हामी खोलेको रूपमा खान्छौँ। अझ दिपाले यहाँ यो पनि काट्ने भन्दैछ, यसलाई चाहिँ हलहले भन्छ। फेतैमा काट्नु ल, यो फेदैमा काट्नुपर्छ है। यो चाहिँ हलहले, यो पनि राम्रो खान्छ नि बाख्राले। यसको चाहिँ यो हलहलेको त तपाईँहरूले पत्ता पनि चिन्नुहुन्छ होला, यस्तो हुन्छ नि, यो यस्तो हुन्छ नि त, यो लतक्कै हुन्छ। यसको मुन्टा सब्जी पनि खान्छ होइन, हाडजोडी दुख्नेहरूको लागि राम्रो भन्छ यसको मुन्टाको सब्जी खायो भने। र अर्को कुरा चाहिँ यसको जुन फेदमा गाना फलेको हुन्छ, पहेँलो हुन्छ त्यो बेसार जस्तो, त्यो चाहिँ घोटेर दैनिक रूपमा चाहिँ हामीले त्यो दाँत दुबीहरूमा लगायौँ भने दुबीहरू पनि हटाइदिन्छ भन्छ क्या। हाम्रो गाउँको एकजना तलक दाइले त्यो गरेर पनि प्रयोग गरेर पनि हेर्नु भएको छ, त्यो हट्दो रहेछ। दुबी पनि हटाउनु काम छ हलहलेको जराको त्यो फेदको पहेँलो भागले चाहिँ घोटेर लगाउनुपर्छ। यहाँनिर काट्दैछ दिपाले। अब लगभग लगभग भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्छु। थुप्रो लहराहरू काटियो पर परसम्म गएर होइन। अनि यहाँदेखि उता चाहिँ अब स्नान गर्नु छ, नुहाउनु छ, अनि यहाँ पर अलिकति मठ मन्दिर सफा गर्नु छ, थुप्रो कामहरू छ, त्योहरू काम गर्नु छ। अनि बाख्रालाई अलिकति अम्लिसो पनि काट्नु छ। त्यो सम्पूर्ण कुरा चाहिँ हामी भिडियोमा ल्याउँदैनौँ। अहिले चाहिँ हामी यहीँबाट हामी बिदा हुन चाहन्छौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। आज विशेष गरेर हामीले बिहानीको मौसममा घाम लाग्दाखेरि हतार हतार भिडियो बनाएको हो। दिउँसो पानी पर्दैछ अहिले, साँझ बेलुका पनि पानी पर्छ, अनि हुस्सेमा बनाएको भिडियो राम्रो पनि जाँदैन, राम्रो हुँदैन पनि, दृश्यहरू पनि सबै छलिदिन्छ। त्यो भएर बिहान हतार हतार भिडियो बनाएको हो। नेउल कराउनु थाल्यो यहाँ पर। अनि हतारमा बनाएको निर्माण गरेको भिडियो र अब सामग्रीहरू त्यस्तो डिटेलमा नहुन सक्छ, त्यसको लागि चाहिँ हामी माफी चाहन्छौँ। र पछि दिन खुल्दै गएपछि हामी डिटेलली दिनभरिको भिडियोहरू पनि प्रस्तुत गर्ने नै छौँ। अहिले चाहिँ भने हामी बिदा हुन चाहन्छौँ। हामी किवी बारीमा छौँ। यो हाम्रो रेड किवी, उतापट्टि हाम्रो हेवर्ड जातको किवी छ। किवी यहाँ दुई प्रकारको छ, दुईवटा प्रजातिको छ। रेड किवी जो भदौमा पाक्छ, अहिले मनग्गै फलेको छ। हेवर्ड किवी भर्खर भर्खर फुल्दैछ, तर त्यसले चाहिँ कम्ती फल लाग्छ, किनकि त्यसको मैले अघि पनि भने समस्या छ, भाले बोटले त्यति फुल दिँदैन। त्यो भएको कारणले गर्दा पोथी बोटमा फल अडिँदैन। यो चाहिँ एकलिङ्गीय फुल हो नि त, भाले छुट्टै हुन्छ, पोथी छुट्टै हुन्छ। फुल दुई प्रकारको हुन्छ, एकलिङ्गीय, बाइसेक्सुअल र युनिसेक्सुअल होइन। यो चाहिँ युनिसेक्सुअल फ्लावर प्लान्टमा पर्छ क्या। यो युनिसेक्सुअल भनेको भाले फुल भाले बोटमा फुल्छ, पोथी फुल पोथी बोटमा फुल्छ। भालेले चाहिँ फुल्छ मात्रै फल्दैन, पोथी जातले चाहिँ फुल्छ फल्छ। त्यही थियो होइन, यो किवी बारीमा छौँ। अहिले चाहिँ हामी बिदा हुन चाहन्छौँ। Meet you next vlog. तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट सेवा सुनाइदिनु होला। सेवाहरू भन्न चाहन्छु, नमस्ते अर्पण गर्न चाहन्छु। सुखी भएर बस्नु होला, खुसी भएर बस्नु होला। दुःखको क्षणहरू आयो भने म सधैँ भन्ने गर्छु, यो पनि बितेर जान्छ भनेर सोचिदिनु होला र दुःखलाई सधैँभरि यो स्थायी हो भनेर नसोचिदिनु होला भन्दै आजको भिडियो बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, बाई बाई।